म्याग्दी बेनी नगरपालिकाका बासकोटकी हेमकुमारी पौडेलले भैँसी पालनबाट राम्रो आय आर्जन गर्न सफल भएकी छिन्। व्यावसायिक रूपमा भैँसी पालनबाट राम्रो आर्जन हुन थालेपछि उनी जस्तै त्यस भेगका अन्य कृषकहरू पनि व्यावसायिक रूपमा पशुपालनमा आकर्षित भएका छन्। स्थानीय कृषकहरू घराइसी काम धन्दाका साथै भैँसी पालनलाई निरन्तरता दिएको बताउँछन्।
दैनिक दुध अहिले 85-90 लिटरसम्म गएको दिनको।
हजुर।
दैनिक कति आउँछ, दैनिक कति आउँछ ठ्याक्कै थाहा छैन है मलाई।
हजुर।
महिनाको 2 लाख,
हजुर।
2,25,000सम्म आउँछ होला।
दैनिक 90 लिटर दुध बजारमा लैजाने गरेको केही कृषकले राम्रै रोजगारी पाएका छन्। भूमि व्यवस्था तथा सहकारी मन्त्रालय गण्डकी प्रदेशबाट 26 लाख अनुदान, घरेलु तथा साना उद्योग विकास समिति र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रबाट समेत प्राप्त अनुदानले सहज भएको कृषकहरू बताउँछन्।
मन्त्रालयबाट गरियो अहिले अब 26 लाख भनौँ न, 26 लाख मन्त्रालयबाट गरियो अनुदान प्राप्त।
हजुर। हजुर।
अनि यता घरेलुबाट गरियो, भेटनरीबाट गरियो अनुदान सानो सानो,
हजुर।
त्यही हो। ठुलो रकम भनेको मन्त्रालयबाटै अनुदान प्राप्त भयो 26 लाख।
केही कृषकले मासिक रूपमा 2 लाखसम्म आम्दानी गर्दै आएका छन्। भैँसी पालनबाट खेत घर निर्माणका साथै गोठ विस्तारमा करिब 30 लाख खर्च गरेको बताउँदै परिवार पाल्न र सम्पत्ति आर्जनमा सहज भएको पौडेलको भनाइ छ। अहिले पौडेल परिवारले भैँसी पालनबाट कमाई गरेपछि छिमेकी तथा आसपासका क्षेत्रमा अरूले पनि भैँसी पालनको सिको गरेका छन्। जिल्लामा पछिल्ला केही वर्ष यता विदेशबाट फर्किएका युवाहरूले धमाधम पशुपालन गर्न थालेपछि सदरमुकाम बेनीमा दैनिक 2200 र छिमेकी जिल्ला पर्वतबाट 600 लिटर दुध बजारमा भित्रिन्छ। दैनिक 28 देखि 3000 लिटर दुधको माग रहेकाले युवालाई पशुपालनमा प्रोत्साहन गर्न सकेमा म्याग्दीलाई दुधमा आत्मनिर्भर बनाउन सकिने सम्भावना निकै रहेको छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।